दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ। म चाहिँ आज बिराटनगरमा आएको छु। यो चाहिँ Marwari सदनको अतिथि गृह रहेछ। आज म यहीँ बस्नेछु र बिराटनगरको केही दृश्यहरू पनि तपाईहरुलाई देखाउनेछु दर्शकवृन्द। अब म चाहिँ तल जाँदैछु।
दर्शकवृन्द, म अहिले चाहिँ नास्ता गर्ने क्रममा चाहिँ म नास्ता गर्ने ठाउँ कता छ भनेर म hotel restaurant खोज्दै यो बिराटनगरको यो रोडको छेउ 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 जाँदैछु म। अब कहाँ चाहिँ म भेट्छु खाजा खाने ठाउँ, तपाईँहरूलाई खाजा के कस्तो हुँदो रहेछ बिराटनगरमा भन्ने कुराहरू देखाउँछु दर्शकवृन्द। अहिले चाहिँ Biratnagar अत्यधिक गर्मी रहेछ दर्शकवृन्द। अब म खाजा खाने रेस्टुरेन्टतिर छिर्छु है त। म अहिले आएर यहाँ रेस्टुरेन्टमा बसिसकेँ, मैले order गरिसकेँ। यो रेस्टुरेन्टभित्रको वरिपरिको दृश्य हो दर्शकवृन्द। यिनीहरू नास्ता बनिन्जेल waiting गर्दाखेरि मैले capture गरेको भिडियोहरू हो दर्शकवृन्द। ल दर्शकवृन्द, अब मेरो नास्ता नै आइसक्यो। Chicken chowmein हो दर्शकवृन्द। यो एक प्लेटको चाहिँ 200 रे बिराटनगरमा। यो पानी 20 रुपियाँ, 220 को खाजा नास्ता। यो खाएर म चाहिँ Biratnagar airport तिर जान्छु दर्शकवृन्द।
दर्शकवृन्द, म चाहिँ Biratnagar airport मा आइरहेको छु।
यो चाहिँ Biratnagar विमानस्थल हो दर्शकवृन्द। म चाहिँ विमानस्थलको अगाडि उभिएर मैले चाहिँ video गरिरहेको छु। अब प्लेनदेखि Kathmandu जाने मान्छेहरूको ओहिरो लाग्दैछ, आउँदैछ। कोही city सफारीबाट, कोही motor bike, कोही भ्यानबाट आउँदै हुनुहुन्छ। यहाँ एउटा Buddha एयरको plain आइसकेको दर्शकवृन्द। अब यहाँदेखि चाहिँ मानिसहरू ओर्लिने काम गर्छ। यो चाहिँ काठमाडौँदेखि आएको Buddha एयरको plain रहेछ। देश विदेशबाट चाहिँ दशै मनाउन चाहिँ Biratnagar airport काठमाडौँदेखि आइरहेको छ। यहाँदेखि चाहिँ विभिन्न स्थानतिर चाहिँ अब उहाँहरू कोही बिराटनगरको हुनुहुन्छ, कोही धरानको, Jhapa, कता कता हुनुहुन्छ। सब यहाँदेखि चाहिँ अब उहाँहरू कता कतातिर जानुहुन्छ आफ्नो घरतिर। ल हेर्नुहोस्, अब फेरि यहाँदेखि चाहिँ Biratnagar चाहिँ काठमाडौँतिर जाने मानिसहरूको पनि ओहिरो लागेको छ। यो दसैँको बेलामा कोही Kathmandu गएर दशै मनाउनु जानुहुनेहरू होला, कोही Kathmandu घर भएका मानिसहरू होला, कोही चाहिँ यतातिर जागिर खाएर बसेको दसैँको बेलामा घर छुट्टी हुने बेला भएपछि घरतिर जान लागेको होला। हेर्नुहोस्, लोहिरो भिड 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 लागेको छ यो Buddha एयरमा। सबै यहाँहरू Kathmandu जाने हो, सब उहाँहरू काठमाडौँतिर नै दशै मनाउनु हिँड्नु भएको होला। कसैको घर उतैतिर होला, उहाँहरू Kathmandu जाँदै हुनुहुन्छ यो Buddha एयरमा दर्शकवृन्द। ल हेर्नुहोस्, अब प्लेनले passenger भरिसकेको छ। अब यो plain आफ्नो धान मार्गतिर लाग्दैछ दर्शकवृन्द। अब यहाँदेखि चाहिँ अब मानिसहरू पेसेन्जरहरू आफ्नो घर काठमाडौँतिर दशै मनाउन जानेहरू, आफ्नो घरमा जाने मानिसहरू चाहिँ रमाउँदै Kathmandu जाँदै हुनुहुन्छ। उहाँहरू आफ्नो घरमा आफन्तजन भेटघाट, परिवार भेटघाट, छोराछोरी भेटघाट, बाबुआमा भेटघाटको लागि जाँदै हुन्छ। यो दसैँको बेलामा मनमा खुसी भएर 4-5 दिनको बिदा, सरकारी जागिरहरूलाई 4-5 दिनको बिदा छ, त्यो बिदामा आफ्नो घरतिर पनि जाँदै गर्नुभएको होला। अब यो plain चाहिँ अब यहाँदेखि Kathmandu 45 मिनटमा पुग्छ Tribhuvan विश्व अन्तर्राष्ट्रिय विमानस्थलमा। त्यसपछि उहाँहरू आफ्नो आफ्नो ठाउँतिर लाग्नुहुन्छ होला दर्शकवृन्द। अब यो plain चाहिँ माथि पुगेर फर्केर आउँछ, त्यसपछि यसले चाहिँ उडेर काठमाडौँतिर जान्छ दर्शकवृन्द। अब एकछिन माथिबाट फर्केर आउँछ। अब फर्केर आएर पनि यसले उडान भरिसक्यो दर्शकवृन्द। ल हेर्नुहोस्, अब भुइँ छोडिसक्यो मानिस प्लेनले। ल हेर्नुहोस्, धेरै माथि पुग्छ plain. दर्शकबिन, फेरि Shri एयरलाइन्सको अर्को plain आयो। यो प्लेनले पनि अब काठमाडौँबाट धेरै passenger लिएर आएको छ। विदेशतिर जानुभएको दाजुभाइहरू पनि यो दशैंमा फर्किनु भयो होला। काठमाडौँमा विभिन्न कामको सिलसिलामा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू जागिरको सिलसिलामा बस्नुहुने पनि दशै मनाउनुको लागि फर्कनु भए जस्तो दर्शकवृन्द। आज म Biratnagar को airport मा छु। मैले यहाँ हेर्दा हेर्दै यो Shri airlines र Buddha एयरको चारवटा plain ओहोरदोहोर गर्यो दर्शकवृन्द। तपाईहरुलाई यो video कस्तो लाग्छ, मन पर्यो भने एक like गरिदिनु होला र नयाँले हेर्दै हुनुहुन्छ भने Nabin Kirat and family YouTube च्यानललाई subscribe पनि गरिदिनु होला भन्न चाहन्छु।